खानाको लागि भनेर आउँदै हुनुहुन्छ यतिका धेरै मान्छेहरू सडकमा।
यति धेरै व्यक्तिहरू सबै खानाको लागि हो है।
हो
यो कुनै हुलुस जुलुस आन्दोलन भइरहेछ भनेर नसोच्नु, यो खानाको लागि हो है।
यसै गरी बस्दिनु होला।
यो खानाको लागि हेर्नु त यस्तो अवस्था भयो। यो खानाको लागि हो है, यो खानाको लागि लाग्यो।
हो एकदम हो, बस्नु बस्नु।
यता सुन्नु है, उभिएर नदिनु, यहीँबाट लाइनमै राखेर दिनु।
ल ल ल,
भिजन डबल थपेर कतिजना उठाएर हिँडेको छ।
यतिका धेरै लाइन छ यहाँ, कुनै भोट माग्नको अथवा भोट गर्नको लागि हिँडेको जुलुस छैन यो। सबै प्रत्येक मान्छे सडकको मान्छेहरू।
व्यक्तिलाई दैनिक रूपमा कसरी त होइन देख्दा यहाँ त दिदी आउनु भएको छ, पवित्रा मुनाले हेर्नु खोल्नु खुसी आए, सतीशहरू छन्, खाना त्यहाँ छ होइन, सतीशको गाडीमा
पवित्रा दिदी हाम्रो खाना त्यहाँ छ, दिदीहरू हुनुहुन्छ, यतिका धेरै हुनुहुन्छ, अझै पनि आउँदै हुनुहुन्छ। यो हुल
यो खाना सयौँजनाको भिड, त्यो लाइन, त्यो खानाको लागि
बस्नु बस्नु, उहीँदेखि अझै आउँदै हुनुहुन्छ।
लकडाउनको कारणले गर्दाखेरि यतिजना व्यक्तिहरू सडकमा छन्। राज्य सरकार चाहिँ कहाँ छ त?
हो
खोज्न आओस् न, यहाँ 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 छन्। एउटा सानो ठाउँमा मात्रै यतिजना मान्छे छन् भोकै भनेपछि उपत्यकामा लकडाउन गरिदिएपछि पुग्यो राज्यलाई। लकडाउन भन्ने छ नि, यो व्यक्तिहरूले के खानुपर्छ भनेर सोच्ने सक्ने क्षमता पनि राज्यमा हुनुपर्छ।
यतिका धेरै मान्छेहरू हुनुहुन्छ, तपाईँहरू देख्न सकिराख्नु भएको छ। हो यतिका धेरै खानाको लागि भने यतिका धेरै मान्छेहरू कुरेर बसिराख्नु भएको छ। यतिका धेरै सरकारले लकडाउन भन्दैछ, बन्द गरिदिएको छ, तर पनि यति धेरै। हाम्रो सतीश दाई र हाम्रो ड्याडी विनयसँग बसेर नहोला है, तर गरिदिनु है, सबै हान्छ त।
नमस्ते नमस्ते नमस्ते।
कसको
यस्तो दिदी
सबैले सेयर गरिदिनु होला।
हाम्रो मुनाजी
यता सुन्नु है, यसरी अगाडि आएर भातै नदिनु, जहाँ जहाँ बस्छ त्यहाँ त्यहाँबाट दिनु। डबल थाप्न आयो भने हामीलाई नभन्नु।
के गरौँ भनेपछि एक लाइन राखौँ होइन, म हेर्छु होइन।
हुन्छ हुन्छ, तपाईँ अलिक पछाडि जानु, अलिक पछाडि जानु, पछाडि।
हात्ती।
यत्रो छ, 148वटा छ जम्मा।
148वटामा अब के गर्नु त होइन। यो सबै धेरैजनाले सेयर गरिदिनु होला। यो तपाईँले देखिरहनु भएको छ, यो अवस्था छ खानाको। खाना खाने व्यक्तिहरू यति धेरै छन्, यति धेरै हुनुहुन्छ होइन। अब हामीले कतिजनालाई पुऱ्याउने, कतिजनालाई पुग्छ, कतिजनालाई पुग्दैन, तपाईँले देखिरहनु भएको छ। सबै खाना खाने दाइ दिदीहरू लकडाउनले गर्दाखेरि समस्या छ, पैसा भएकालाई पनि समस्या छ, नभएकालाई पनि समस्या छ। लकडाउनको यही हो तरिका होइन। यो बेलामा राज्य सरकार सम्बन्धित निकायको ध्यान पनि जानुपर्छ। शर्मिला दिदी हुनुहुन्छ, पवित्र मिस पनि यतै हुनुहुन्छ।
हामी यही छौँ भाउजू।
यस्तो छ स्थिति, के गर्नु त अब मुना दिदी? सतीश देख्यौ नि है, यति खाना छ हामीसँग। अब खानाले पुग्दैन जस्तो पनि छ, कतिलाई सक्छौँ कतिलाई सक्दैनौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी खाना दिने कोसिस चाहिँ अवश्य पनि गर्नेछौँ। लाउनु बहिनी,
अशक्त ड्याडी अलि अशक्त अलिकति नसक्नेहरूको लागि महिला।
के गर्ने भन्नु?
म एउटा कुरो भनौँ है त, यहाँनिर मैले भन्छु नि, यहाँनिर कि यहाँनिर 10जना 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 लेडिजहरूलाई यहाँनिर
बुढा बुढा जति
सबैलाई पुग्दैन नि त।
पुग्दैन त नि। 148 148जना माथिबाट एकचोटि
दाइ कतिजनासम्म मान्छे
तपाईँ उता गएर पाउनु जानु।
एक छेउबाट झिक्नु नि 10 जना गरेर नसक्ने नसक्ने मात्रै के।
बनाइदिनु न, मलाई बनाउनै आउँदैन कि यस्तो देखाइदिनु न, लाज लाग्छ।
यसो गऱ्यो भने त हारालुस गरिदिइहाल्छ नि तपाईँहरूको भातै पस्दैन।
लाज भन्दा बनाउनै आउँदैन कि कस्तो के भन्नु।
बाँडेर त त्यहाँ त हारालुस गरेर बन्द गरिदियो त त्यहाँ।
विनय दाइ खाना खाने मान्छे
हुन्छ। के चाहिँ भयो भान्सा? हेर त मान्छे यति धेरै भए, के गर्नु पऱ्यो? अब मान्छे धेरै भए अनि सबैलाई अब नपुग्ने भयो।
धेरै हुनुहुन्छ, हामी खाना
हिजो चाहिँ यति मान्छेहरू थियो रजबारमा बन्द गरेर के त्यहाँ झगडा खेलेर त्यही भएर सब यहीँ थुप्रेको।
जो छ अवस्था हेर्नु अब सडकमा यतिका धेरै 200-300 जना मान्छेहरू, 300 भन्दा बढी 400को लगभगमा हुनुहुन्छ। राज्य सरकारको ध्यानै छैन, यतिकै मान्छेहरू खानाको आश गरेर कुरेर बसिराख्नु भएको छ। हामी आफै अन्यलमा पऱ्यो, अब के गर्ने होइन। तर पनि हामी कसैलाई भोको चाहिँ भने भोको भने अवश्य पनि राख्दैनौँ। हामी जे सक्छ त्यो पक्कै पनि प्रत्येक
खाना पुगेन भने चाउचाउ मात्रै भए पनि दिनु पर्यो।
लाइनमै बस्नु न, किन उठेको?
हेर्नु न,
लेडिज जति एउटा लाइन बनाइदिनुला।
दिदी के गर्ने?
तपाईँले भने जस्तो गर्ने
अलिकति अशक्तलाई एक ठाउँमा बनाऊ।
ओहो, यो त भएन कि, यो त एकदम भुल भयो यार, यो त यार, यो त झेट।
ए यिनीहरू आँधहरू ऊ त्यहाँबाट लाइन लगाऊ रे के, भिड भएर के तलबाट।
हेर्नुहोस्, राज्यले गर्नुपर्ने कुराहरू है, सबै हामी सबैजना मिलेर गर्नु परेको छ है। राज्यलाई यसमा केही कुराहरू मतलब छैन। हेर्नुहोस् त, बिचरा मजदुर भनेको हाम्रो देशको मेरुदण्ड होइन र?
अलि पछाडि जाऊ, अलि पछाडि। अझ पछाडि जाऊ न, पछाडि तपाईँको लाइन पछाडि हो। त्यही त अलिक पछाडि सर भन्न भन्नमा टेर्दैन।
हजुरको
अलिक पछाडि सर न।
मेरो सतीश हेर कस्तो लागिरहेछ।
त्यही भनेर हेर्नुहोस् न, राज्यले गर्नुपर्ने कुराहरू हेर्नुहोस्, आज तपाईँहरू यसरी खटेर गर्नुपर्ने अवस्था छ है। एउटा मजदुर भनेको देशको मेरुदण्ड हो होइन?
हो नि,
भन्नुहोस् त, उनीहरूलाई भोको राखेर हेर्नुहोस् त।
यो अवस्था छ। अब भोको छन्, कसैले गर्दैन, सबै खाना खाने व्यक्ति। के गर्ने दिदी, अहिले पुग्ला छैन,
एकछिन न है, यिनीहरू त कसो रहेछ दिन्छ त एकछिन एक लाइन बसाएर के।
खाना पुग्ला छैन। अनि त्यो भएर अब हामी जसरी पनि पुर्याएर दिने कोसिस गर्नेछौँ। धेरैले भन्दा धेरैले सेयर गरिदिनु होला यतिखेर। सबैतिर खाना बन्द छ।
अलिअलि गरेर दिने, नपुग्नेलाई चाउचाउ दिनु पऱ्यो भन्दा।
लिएर यता जाने नि बिचमा यता जा भने कस्तो भात लिएर यता जान भने बिचमा। यता सुन है, यो आइमाईले दुईटा लगेछ, म यहाँनिर ऊ त्यो आइमाईले दुईटा लगेछ, ऊ उहाँ पुगिसक्यो। ऊ यहाँ ऊ यहाँ छ, यहाँ हामीलाई भने
ल
हेरिरहेको है को कोले दुईवटा डबल
हेर्नुहोस्, हाम्रो विनय दाइ नै एकदमै अलमलमा परिराख्नु भएको छ। कहाँबाट मिलाउने, कसरी दिने है, कसलाई दिने कसलाई नदिने है। राज्यले गर्नुपर्ने कामहरू है, सहयोगी हातहरू सबैजनाले बढाउनुहोस्। हेल्प गर्दैन, खाना बाँड्दैन, हेल्प गर्दैन। ल बाबु जाऊ, तिमी जाऊ। ओए
यो हात नलाई उता नदिने, बन्द गरिदिने, बन्द गरिदिने, बन्द गरिदिने।
ल ठिक छ, अलि अगाडिबाट आउनुहोस्, पछाडिबाट हुँदैन। हेर्नुहोस् देशको कस्तो दयनीय स्थिति छ, हेर्नुहोस् त, हेर्नुहोस्।
सरहरूलाई लाइनमा लाउन उता पुलिसले भने सुन, ऊ भाटा लिएर पछाडि।
जानुहोस् बिस्तारो।
जानुहोस् न उता।
लाइन मिलाउनु न।
दिदी तपाईँ जानी नआउनुहोस्, तपाईँको लाइन बस्नु, खाना लिनु बस्नुहोस् दिदी। हाम्रो प्रशासनलाई धेरै धेरै धन्यवाद छ है, जसले जो यहाँ आएर है हामीलाई अलिकति सहयोग गरिदिनु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो नाम विनय बस्नेत र एउटा राज्यले गरेको खण्डमा अब यो सबै मान्छेले एउटा बुझ्नुपर्ने, राज्यको मान्छेहरूले बुझ्नुपर्ने कुरा के छ भने म एउटा सिसी खालको मान्छे, मेरो घर धनकुटा होइन, तर म नि एउटा दुःख लाग्दो कुरा भने होइन। र कम्युनिस्ट सरकार भन्थे हामीले 5वटा महिना हामीले पनि कुनै पनि मान्छेले हामीले तपाईँको अहिले मैले खाना लिएर आएको छु नि हजुरको 5वटा खाने मतलब तपाईँको मैले 5-6वटा तपाईँको मैले एउटा खाना लिएर आएको छु, 5-6वटा त मैले चाहिँ एउटा हामीले पनि कुनै पनि मान्छेले हामीले भोट दिएको खण्डमा यो के गर्न खोज्यो र अहिले कोरोनाको महामारीमा के राज्यले के गर्न सकेको छ र यो सम्बन्धमा तपाईँले हाम्रो 14 अन्त पत्रमा पुर्याइदिनु होला र बस्ने छोरा म र भोलिको खण्डमा हात हतियार हामीले युज गर्नु नपरोस्, विप्लवको हामी मान्छे होइनौँ। तर यो छ नि
सबैजना फेरि
भोलिको दिनमा तपाईँको यो हाम्रो यो पशुपति एरियाबाट हामी सुरु नहुनु पर्यो भन्ने कुरा हजुरले।
धेरैजनाले हेरिरहनु भएको छ। यो खाना आज यस्तै भयो, सबैतिर बन्द छ, लकडाउनको समस्या छ, नियम पनि पालना गर्नु पर्यो। यत्तिका धेरै व्यक्तिहरू छन्, अब के गर्ने क्या, यस्तै समस्याहरू भइरहन्छन्।
एकदमै गाह्रो छ, समस्या यस्तो छ, सबैलाई पुगाउन नपाउँदा दुःख पनि लाग्छ। तर पनि भएको व्यक्तिहरू पनि यस्तो गरिदिनुहुन्छ कि एक आपसमै झगडा गरिदिनुहुन्छ र हामीलाई चाहिँ अप्ठ्यारो पारिदिनुहुन्छ। हामी भने उहाँहरूकै लागि भनेर हरेक समय आइरहेको हुन्छौँ सडकमा, झरी नभनी, घाम नभनी, पानी नभनी आफै खटेर पकाएर सडकमा आउँछौँ। सडककै मान्छेहरू मिलिदिनुहुन्न, आपसमा उहाँहरू बाँचिदिनुहुन्छ अनि आपसमा यसरी झगडा पर्छ। हामीलाई गाह्रो, एकदमै गाह्रो हुन्छ, दुःख लाग्छ। प्रत्येकजनालाई पुगाउन नसक्ला, तर पनि हामीले कसैलाई भोको भनेर राख्दैनौँ, कसैलाई चाउचाउ भनेर राख्दैनौँ, प्रत्येकलाई बाँड्छौँ।
मैले भन्दैछु यो लाइनमा अरू
खाना बाँड्नको लागि चाहिँ
त्यहाँ सरहरूले भने सुनेन, उठ्दै खाने झगडा नगर फेरि
जानु जानु, पाएपछि गइहाल्नु है त, पाएपछि गइहाल्नु।
कहाँ सुक्छ भनेर मैले देखिरहेको छु।
पाएपछि गइहाल्नु।
उठ्नु
अब एकछिनपछि अर्कोलाई पनि बोलाएर लिएर आउनु।
लिएर आउँछ, मैले चिनिरहेको छु। यो लाइन एक लाइन बाँड्नु अनि उताबाट लाइन बाँड्दा आउनु अनि यताबाट उता जानु।
अहिलेलाई चाहिँ यो खाएर एकछिन भोक मेटाउनु न।
हो क्या, जे छ त्यसमा चित्त बुझाउनु पर्यो।
ल ल ल यो लिने गइहाल्छ है, यो लिने गइहाल है, जाउ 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 लिने उता गइहाल, लिने जति उता गइहाल्ने, बिस्तारै दिने बरु लिने जति उता दौडिहाल्ने। गइहाल्ने गइहाल्ने, के को दुईटा त ओइ हात नौचल है।
हातमा
तैँले के गर्छौ त भाइ?
खाना पाइयो।
हाम्रो तिनजना टिमको आउने टिम बिरोज
आज धेरैजना आइदिनु भयो। नियम पालना गर्नु पर्यो, कानुन होइन, आज मात्रै यस्तो किन भयो होइन? नभएदेखि हामी पहिला होइन, थोरै मान्छे
यो लिन्छ लाइन नबस्छ है, लिन्छ है, मैले
बहिनी चिउरा छ अरे नि होइन? हाम्रो तिनजनाको टिमको आउने टिम बिरोज हामीले।
मास्क छ यसमा, मास्क एउटा पाउनुहोस्, एउटा मात्र।
आफ्नो ठाउँमा जानु, मास्क आफ्नो ठाउँमा बाँडिदिन्छु। ल भयो भयो, तपाईँ डबल माग्दै हुनुहुन्छ है, मैले देखिरहेको छु।
होइन दाइ,
बहिनी यता डबल डबल आइरहेको छ, डबल आइरहेको छ, जति छ यति बाँडिदिनु, अब सक्यो। बिस्तारै नघच्याइनु न।
आफै बुझेन, आफै बुझ्नुपर्छ क्या। जति बाँड्यो त्यति लिइदिनु लाज हुँदैन कि माग्नेलाई पनि लाज लाग्नुपर्छ क्या।
भइसक्यो त यहाँ सबैलाई भइसक्यो।
अब सिक्यो है हामीसँग, अब भोलिबाट जसरी हुन्छ म्यानेज गरेर
त्यसै
ल ल ल ल के छ तेरो भाइ? तेरो जहिले पनि त्यो खुट्टाको समस्या हो।
के भने इस्कुस हालेछ, उहाँदेखि हिँडेर आउनुपर्छ होइन।
ल
अर्को एउटा दिनु, अर्को पनि
खै बाबु साँच्चै सिद्धियो हेर्छु यहाँ भोलि आज टाइममा आइदियो भोलि।
अर्को एउटा मास्क अर्को दिनु,
छैन मास्क छैन,
मास्क एउटा मलाई दिनु।
सिद्धो भने चाउचाउ क्या दिदी, रक्सी खाएर नआऊ क्या जिन्दगीमा, रक्सी खाएर नआऊ। ल ल ल
पोका थापेको, दुईटा पोका थापेको।
छैन सिद्धो भने भाइ, सिद्धो क्या छैन कि माफ।
लगभग 150 200 हाराहारीमा आउनुहुने ठ्याक्क हामीले मिलाएर सबैजनालाई बाँड्यौँ। तर आज अचानक अस्तव्यस्त नै भयो भनौँ न, हामी आफै एकदम अचानक यत्तिका धेरै तरै पनि हामीले सबैजनालाई चाउचाउ बिस्कुटै गरेर भन्दा पनि हामी सबैजनालाई बाँड्यौँ।
माथि वितरण
दाइ यस्तो नगरिदिनुहोस् त।
एउटा कतिवटा ल हामीलाई ब्याग दिएर माइलीहरूले।
एक दुईटा मात्रै हाल्नु नजिक।
खोइ त दाइ, मैले त पाएन भर्खर। तपाईँहरू होइन कतिजना हुनुहुन्थ्यो यहाँ भन्नु त? 90वटा चाउचाउ 180वटा खाना पनि पुग्दैन भने एउटा
मैले एउटै लिन दाइ।
ल ओके है, यिनीहरूलाई
200 अगाडि पनि खाना लिएको रहेछ, तर हेर्नु तपाईँ देखिहाल्नु।
देउलाई मास्क देऊ।
पुलिसको यो हजुरहरूलाई यो पहिलो समस्या हो कि पुलिसले कि आज पहिलो
होइन, प्रहरीसरहरू प्रति त सधैँ सलिलो नै हो, सधैँ आउनुहुन्थ्यो।
माग्दैन तर लाज लाग्छ।
आज यतिका धेरै देखिन प्रहरी
लाज लाग्छ, चोरी गरेपछि लाज लाग्छ। ठुल्ठुलो
यो चाहिँ
उल्टो खानु छ उल्टो धमास नदिएर माग माग्न गएको होइन, मास्क लगाइरहेको
दिदी धेरै धेरै धन्यवाद। हाम्रो दिदीले आज मास्क ल्याइदिनु भयो। मेरो दिदी भान्जो आएको छ यहाँ।
भान्जो यो भाइ हो, यो भाइ हो मेरो
यो भाइ त्यही त पुगेन आज खाना।
सोल्टी नन्दको सोल्टी।
होइन हुन्थेन
आज पहिलोचोटि चामल
पहिलोचोटि यही गाडीमा हाल्नु।
मान्छेहरू त जाने परम परम चबाउँदै अनि परेर हेरेछ अब।
विनय दाइ।
मैले आज यस्तो हुन्छ भने म सोचेको थिएन। नानु यसमा हालौँ, त्यो गलिसक्यो, ल्याउ त।
यस्तो छ यतिका अवस्था।